सरकारले 25 असोज 2072मा नेपाल राजपत्रमा प्रकाशित गर्दै दर्ता नभएको निजी वनधनीले ओसार पसार गर्न छुट पूर्जी लिनु नपर्ने वन पैदावार भन्दै 15 प्रकारको जडीबुटीलाई छुट दिएको छ। तर अर्कोतिर अनुसूची 29 ले भने दर्ता नभएको निजी वनबाट उत्पादित जडीबुटी जन्य वन पैदावारहरू ओसार पसार गर्दा लगत प्रमाणित फारम जिल्ला वन तथा इलाका वन कार्यालयबाट लिनुपर्ने भन्दै लगाम लगाइदिँदा कृषकहरू अनावश्यक झन्झट बेहोर्न बाध्य बनेका हुन्। दोहोरो मारमा पार्ने खालको सरकारको नीतिका कारण कृषकहरू बढी मारमा परेका हुन्। राजपत्रको अनुसूची 27 को नियम 62 को उपनियम 4 खमा जडीबुटीमा रिठा, लप्सी, रुद्राक्ष, अमला, बोधि फल, बोधि चित्त, त्यसैगरी चिउरी, टिमुर, तेजपात, चिराइतो, कुरिलो, सतावरी, सिलटिमुर, बेल, मसलाको पातलाई छुट पूर्जी लिनु नपर्ने भनी व्यवस्था गरेको छ। त्यसै अन्य वन पैदावारमा अमृतसर र बाँसलाई ओसार पसार गर्दा छुट पूर्जी लिन नपर्ने भनी व्यवस्था गरिएको छ। तर अनुसूची 29 को नियम 62 को उपनियम 4 गमा भने उल्लेखित जडीबुटी तथा अन्य वन पैदावारहरू ओसार पसार गर्दा लगत प्रमाणित फारम सम्बन्धित नजिकै रहेको इलाका वन कार्यालय, सेक्टर वन कार्यालय र जिल्ला वन कार्यालय कुनैबाट अनिवार्य लगत प्रमाणित गर्नुपर्ने व्यवस्था छ। यसले व्यापारी तथा कृषकलाई घुमाई फिराई लगाम लगाउने नियत देखिएको रुद्राक्षका धरान व्यापारी प्रेमप्रसाद पराजुलीले बताउनुभयो।
कस्तो राम्रो भने एकदम मजाको छ। के अरे तिमी खाना चाहिँ खाऊ 84 व्यञ्जन, एउटा भोकाएर आएको मान्छेलाई तिमी खाना चाहिँ खाऊ 84 व्यञ्जनै दिन्छु, तर तिमीलाई आज चाहिँ होइन, म 15 दिन पछाडि दिन्छु भने जस्तै भयो। एउटा भोकले कन्त बिजोग भएर आएको मान्छेलाई त बरु दुईटा रोटी दिँदा त्यो नै काफी हुन्थ्यो नि, होइन? तर होइन, तिमी आज चाहिँ होइन कि तिमीलाई म 15 दिन पछाडि 84 व्यञ्जन खुवाउँछु जसले हामीलाई दिन चाहिँ सरकारले दियो, जो किसानहरूलाई छुट चाहिँ दियो, तर लगत राख्न जुन वनमा जानु आउनु धाउनु पऱ्यो नि, मानौँ एउटा भेट के अरे बराह क्षेत्रको मान्छेले अब त्यहाँको चाहिँ नजिकमा यदि वन पोस्ट छैन भने मानौँ धरान 3 कुनेमा आउनु पऱ्यो भने आउने जाने खर्चले उसलाई काम पुर्याउने भयो नि, अर्थात् झन्झटले काम पुर्याउने भयो।
यस्तो झन्झटिलो प्रावधानले 5-10 केजी उत्पादन गर्ने कृषकहरू मारमा पर्ने गरेको रुद्राक्ष उत्पादन गर्ने कृषकहरू बताउँछन्। सेक्टर वन कार्यालय धरानका सहायक वन अधिकृत ज्ञानकुमार लामाले भने सरकारले ल्याएको नीतिले कृषक तथा व्यापारीलाई नै फाइदा पुगेको बताउनुभयो। राजस्व नतिरी खाली लगत प्रमाणित गरेको भरमा निर्यात गर्न पाउनुले सरकारले कृषकलाई सहुलियत दिएको उहाँको दावी पनि छ।
जिल्ला वन कार्यालयबाट जडीबुटी व्यवसाय गर्ने मान्छेहरूले सङ्कलन गर्ने इजाजत लिनु पर्थ्यो अनि इजाजत लिइसकेपछि उहाँले चाहिँ घाटगति गरेपछि त्यसपछि नापतोल मुचुल्का गरी अनि छोटपुर्जी लिएर जाने प्रावधान थियो। अहिले यो राजपत्र चाहिँ 72 6 25 गते यो नयाँ आएपछि अहिले नजिकको जिल्ला वन कार्यालय वा इलाका वन कार्यालय वा सेक्टर वन कार्यालयबाट वन प्राधिकरणबाट चाहिँ ती जडीबुटीहरूको अथवा वन पैदावारहरूको चाहिँ लगत प्रमाणित गरेपछि छोटपुर्जी लिने प्रावधान छैन।
तर कृषकहरूले भने एकाबसमा बाजिने यस्ता नीतिलाई यथाशीघ्र सच्याउनु पर्ने धारणा राख्दछन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।